तपाईले अहिले यो भिडियो हेर्दै गर्दा आकाशमा 9700 भन्दा बढी निजी हवाई जहाजले विश्वभर उडान भरिरहेका छन्। यी विमानबाट करिब 12 लाख मानिसहरू आफ्नो गन्तव्यका लागि यात्रारत छन्। यी सबै यात्रीलाई कुनै एक ठाउँमा राख्ने हो भने विश्वको एक देश इस्टोनियाको जनसङ्ख्या बराबर हुनेछ। यति धेरै ट्राफिक भए पनि हवाई यात्रालाई सबैभन्दा सुरक्षित यात्रा मानिन्छ, किनभने विमानको उडान सुरक्षित पार्नका लागि हरेक सेकेन्ड हजारौं जनाले कडा मेहनत गरिरहेका हुन्छन्। कुनै पनि हवाई यात्रा धेरै समयका लागि हुँदैन, अर्थात् हवाई जहाजले धेरै लामो समय उडान भर्दैन, किनकि धेरै उचाइमा हवाई जहाज उड्ने हुँदा कम अक्सिजनले हाम्रो शरीरमा रहेको रगतमा राम्रोसँग घुल्न सक्दैन। यसका साथै धेरै उचाइमा हावाको चाप निकै कम हुने भएकाले पाइलटहरू छिटै थाक्छन्। हवाई जहाजले लामो समय उडान किन भर्दैन भन्ने यस्तै अन्य थुप्रै कारणहरू छन्। केही समय अघि न्युयोर्कदेखि सिडनीसम्म आजसम्मकै सबैभन्दा लामो हवाई यात्राको परीक्षण गरिएको थियो, जसमा कुल 19 घण्टा 16 मिनेट समय लाग्यो। यति व्यस्त हवाई यात्रीहरूले 24 घण्टा कडा निगरानी राख्दा समेत विमानको सुरक्षामा 100% सही हुँदैन। कैयौं पटक हामीले विमान उडान तथा अवतरणको समयमा अनेक समस्याहरू भोग्नुपर्ने हुन्छ, जसको परिणाम अन्ततः दुर्घटना हुने गर्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यस्तै दुर्घटनाका बारेमा जानकारी दिनेछौँ जो एभिएसन इन्डस्ट्रीमा डरलाग्दो दुर्घटनाको रूपमा परिचित रहेको छ। कहिलेकाहीँ तपाईको मनमा यस्तो कल्पना उब्जिँदो हो, यति धेरै विमान आकाशमा उडिरहे पनि किन एक आपसमा ठोकिँदैनन्? आखिर यिनीहरूले आफ्नो बाटो कसरी पत्ता लगाउँछन्? के यिनको प्रणाली नै धेरै सुरक्षित छ त? यो विश्वभरको प्रत्यक्ष एयर ट्राफिक हो। तपाई सजिलै देख्न सक्नुहुन्छ कति धेरै विमान एउटै रुटमा उडान भरिरहेका छन्। कतिपय विमान त यस्ता पनि छन् जुन एक अर्काको ठिक उल्टो दिशामा उडान भरिरहेका देखिन्छन्। यस्तो अवस्थामा समेत हवाई यात्रालाई सबैभन्दा सुरक्षित यात्राको रूपमा लिन सकिन्छ। यिनलाई निगरानी गर्नका लागि ककपिटमा पाइलटका साथै अन्य थुप्रै यस्ता प्रविधि हुन्छन् जसलाई विमानको अनुगमन गर्नका लागि प्रयोग गरिन्छ। यसका साथै एयर ट्राफिक कन्ट्रोल एटिसीले राडरको माध्यमबाट निरन्तर विमानको निगरानी गरिरहेको हुन्छ। सोही अनुसार विमानलाई उडानको गति, तत्कालको मौसमी अवस्था र दिशाका बारेमा आवश्यक निर्देशन दिइन्छ। कहिलेकाहीँ विमानहरू एटिसीको सम्पर्कमा आउँदैनन्, अर्थात् पाइलटहरू एटिसीको निर्देशन पालना गर्न सक्दैनन्। यसै कारण पनि भनिन्छ पाइलटको कार्य विश्वकै सबैभन्दा संवेदनशील तथा थकानपूर्ण हुन्छ, किनभने उनीहरूले उडानको क्रममा हरेक क्षण सजग रहनुपर्ने हुन्छ। ट्राफिक कन्ट्रोल अभोइडेन्स सिस्टम अर्थात् टिकास यो एक यस्तो प्रणाली हो जो हरेक विमानमा जडान गरिएको हुन्छ। यस प्रणालीमा मानिसको कुनै सहभागिता हुँदैन। यो पुरै प्रणाली कम्प्युटर नियन्त्रित रहन्छ। यो राडर प्रणालीभन्दा कैयौँ गुणा सुरक्षित हुन्छ। टिकासले ट्रान्सपोन्डरको माध्यमबाट करिब 20 नोटिकल माइल वृत्ताकार क्षेत्रमा रहेका सबै विमानसँग निरन्तर सञ्चार बनाइराखेको हुन्छ। यसका साथै ती विमानको गति र अवस्थाका आधारमा एउटा भर्चुअल 3D map अर्थात् वास्तविक त्रिआयामिक नक्सा तयार गर्छ। यस नक्सामा 16 माइल वृत्ताकार क्षेत्रमा सबै विमानको डाटा पाइलटले हेर्न सक्छन्। अकस्मात कुनै बेला दुईवटा विमान 2.1 नोटिकल माइलको वृत्ताकार क्षेत्रमा नजिकिए भने त्यस्तो अवस्थामा टिसिएसले दुवै विमानमा अर्जेन्ट रेगुलेसन एडभाइजरी जारी गरिदिन्छ। यस्तो अवस्थामा दुवै विमानका पाइलटले यस निर्देशनको पालना गर्नुपर्ने हुन्छ। यस अवस्थामा दुवै विमानमा जडित टिसिएसले स्वचालित रूपमा एक आपसमा सम्बन्ध स्थापना गरी कुन विमानलाई माथि उठाउने र कुन विमानको उचाइ घटाउने भन्ने निर्णय गर्छन्। त्यसपछि दुवै टिकासले पाइलटलाई क्लाइम्ब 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 वा डिसेन्ट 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 भनेर अडियो एडभाइस दिइरहेका हुन्छन्।
Climb, climb now.
Descend now.
तर यस्तो अवस्थामा विमानहरू एटिसीको राडर क्षेत्रमा छन् भने त्यहाँबाट पनि निरन्तर निर्देशन आइरहेको हुन्छ। तर एटिसी र टिकास बीच समन्वय हुन सकेको छैन भने समस्या आउन सक्छ, किनभने एउटा विमानको पाइलटले एटिसी र अर्को विमानको पाइलटले टिसिएसको निर्देशन पालना गर्न सक्छन्। यस्तो अवस्थामा आवश्यक समन्वयको अभावमा दुवै विमान एउटै रुटमा आई दुर्घटना पनि हुन सक्छ।
विगतमा यस्तो घटना भइसकेको छ। सन् 2002मा जर्मनीमा जब एक विमानका पाइलटले एटिसीको निर्देशन र अर्को विमानका पाइलटले टिसिएसको निर्देशन पालन गरे, तब यी दुवै प्रणालीबीच एक आपसमा समन्वय भइरहेको थिएन। अकस्मात दुवै विमान एउटै मार्गमा आए र भयानक दुर्घटना हुन पुग्यो। यस दुर्घटनामा लगभग 71 जनाले ज्यान गुमाए। यस दुर्घटना पश्चात पाइलटहरूलाई तालिमको क्रममा के बताइन थालियो भने जुनसुकै अवस्थामा पनि सबैभन्दा पहिले टिसिएसको निर्देशन नै पालना गर्नु। यस्तै घटना सन् 2001 जनवरी 31मा हुन पुगेको थियो, जतिबेला जापान एयरलाइन्सका दुई विमान सधैँझैँ टेक अफको तयारीमा थिए। यो एकदमै सामान्य कुरा हो। केही समयपछि यी विमानको गन्तव्य एउटै हुन्छ भन्ने कुरा कसैले कल्पना समेत गरेका थिएनन्। JAL flight 958 McDonnell Douglas DC-10 दक्षिण कोरियाको बुसानबाट उडान भरेर टोकियोतर्फ आइरहेको थियो। यस विमानमा चालक दलका 13 जना सहित 237 यात्रु सवार थिए। यस्तै अर्को JAL flight 907 टोकियोबाट ओकिनावातर्फ जाँदै थियो। दोस्रो फ्लाइटको विमान बोइङ 747 थियो, जसमा चालक दलका 16 जना सहित 427 यात्रु सवार थिए। दुवै विमानको गन्तव्य र उडान भरेको ठाउँ फरक फरक थियो, तर ती विमानको उडान पथमा पर्ने एक टापु भने एउटै थियो, अर्थात् होन्सु आइल्यान्डमाथि विमानहरूले रुट क्रस गर्नुपर्ने थियो। आआफ्नो टेक अफको समयअनुसार यी दुवै विमान एउटै समयमा यस आइल्यान्डमाथि पुग्थे र यी दुवै बीच करिब 2000 फिटको दूरी रहन्थ्यो। जतिबेला टोकियोबाट फ्लाइट नम्बर 907 उडान भरेर 39,000 फिट उचाइमा पुग्यो, तब यस विमानले उडान भरेको केवल 20 मिनेट मात्रै भएको थियो। विमानभित्रको वातावरण एकदमै राम्रो थियो। सेवाका लागि ड्रिङ्क्स तथा चिया दिइँदै थियो। ठिक त्यही समयमा ककपिटमा कोलिजन अलार्म बज्न थाल्छ। हरेक विमानमा एउटा यस्तो व्यवस्था गरिएको हुन्छ, जब कुनै अर्को विमान सोही रुटमा एकदमै नजिक आउँदा अलार्म बज्न थाल्छ। यस विमानमा पनि यस्तै भयो, किनभने बुसानबाट आइरहेको फ्लाइट नम्बर 958 सोही विमानको नजिक भएर जानेवाला थियो। बुसानबाट आइरहेको फ्लाइट 958 विमान टोकियोबाट उडान भरेको विमानको नजिक भएर जाँदा फ्लाइट नम्बर 907 को उचाइ 39,000 फिट र फ्लाइट नम्बर 958 को उचाइ 37,000 फिट हुनुपर्थ्यो। रुट क्रसका लागि दुवै विमानबीच उचाइमा 2000 फिटको अन्तर हुनु आवश्यक थियो। जब यी विमान नजिकिए तब दुवै विमानमा जडित ट्राफिक अभोइडेन्स कोलिजन सिस्टमले अलार्म बजायो। जब आकाशमा पाइलटहरूलाई यस्तो समस्याको सामना गर्नुपर्छ तब उनीहरू एयर ट्राफिकको मद्दत लिन्छन्, तर यहाँ एयर ट्राफिकको त्रुटिले समस्या झनै बढाइदियो। अलार्म सुनेपछि जब फ्लाइट नम्बर 907 का पाइलटले ट्राफिक कन्ट्रोलमा फोन गरे तब उनको कुरा हिडेकी हाचिथानीसँग भयो। हिडेकी नयाँ कर्मचारी थिए र उनको उमेर केवल 26 वर्ष मात्रै थियो। जुन क्षेत्रमा ती दुवै विमानले उडान भरिरहेका थिए उनी सोही क्षेत्रको इन्चार्ज थिए। जब फ्लाइट नम्बर 907 का पाइलटले एयर ट्राफिक हेडेकीसँग सम्पर्क गरे त्यही बेला उनी 12वटा विमान व्यवस्थापन गर्दै थिए। हेडेकीले फ्लाइट नम्बर 907 को समस्या सुनेपछि आफ्नो अल्टिट्युड कम गर्न निर्देशन दिए। त्यति बेला हेडेकीले फ्लाइट नम्बर 958सँग कुरा गरिरहेको सम्झिएका थिए, किनभने फ्लाइट नम्बर 958 त्यही समय 37,000 फिट उचाइमा उडिरहेको थियो र फ्लाइट नम्बर 907 भने 39,000 फिट उचाइमा उडिरहेको थियो। एयर ट्राफिकले झुकिएर ठिक विपरीत निर्देशन दिन पुगे। एयर ट्राफिक कन्ट्रोल बाहेक अरूलाई कुन विमान माथि र कुन तल छ भन्ने कुरा थाहा थिएन। फ्लाइट नम्बर 907ले ट्राफिकको आदेश पालना गर्दै आफ्नो उचाइ तुरुन्तै घटाए। दुवै विमान एउटै रुटमा ठिक विपरीत दिशाबाट आइरहेका थिए। जब हेडेकीले दुवै विमान एउटै रुटमा आइरहेको थाहा पाए तब फ्लाइट नम्बर 958लाई दायाँ मोड्न निर्देशन दिए र यो सन्देश ककपिटसम्म पुग्नै सकेन। जब हेडेकीका सुपरभाइजरले यस गल्तीलाई देखे तब सुधार्न खोज्दा झनै ठूलो गल्ती गरिदिए। उनले फ्लाइट नम्बर 907 का पाइलटलाई सन्देश पठाए, दुर्घटनाबाट बच्न आफ्नो उचाइ बढाउन निर्देशन दिए। तर उनको सन्देश गल्तीले फ्लाइट नम्बर 957लाई गयो, तर सो दिन सो फ्लाइट उडानमा नभएको हुँदा कुनै अर्थ रहेन। अब अवस्था झनै गम्भीर हुँदै थियो। जुन बेलासम्म यी दुवै विमान एकदमै नजिक आएर पाइलटहरू एक अर्कालाई देख्न सक्ने अवस्थामा पुगे तबसम्म ठूलै दुर्घटना हुने निश्चित भइसकेको थियो।
यदि दुवै विमान ठोकिन्थे भने यो आजसम्मको हवाई इतिहासमा सबैभन्दा भयानक दुर्घटना हुने थियो, किनभने यी दुवै विमानमा रहेका 677 जनाको ज्यान जान सक्थ्यो। अब यी विमान र यात्रुहरूको भाग्य पाइलटहरूको हातमा थियो। जब दुवै विमानबीच केही मिटरको दूरी मात्र बाँकी रह्यो, तब फ्लाइट नम्बर 907 का पाइलटले विमानलाई ठूलो झड्का दिँदै उचाइ घटाए, जसकारण यस विमानमा सवार यात्रुहरू विमानको छतमा ठोक्किनुका साथै भुइँमा समेत पछारिए। यात्रीहरूमध्ये एक बच्चा जसले सिट बेल्ट राम्रोसँग बाँधेका थिएनन्, उनी करिब 5 सिट पर हुत्तिए। त्यसै क्रममा एक महिलाको त खुट्टा नै भाँचियो। फ्लाइट नम्बर 907 मा रहेका 7 यात्रु र चालक दलका 2 जना गम्भीर घाइते हुन पुगे। अन्य सबै सामान्य घाइते भए। यता फ्लाइट नम्बर 958 मा कुनै समस्या भएन, किनभने सो विमान आफ्नो बाटोमा निरन्तर बढिरह्यो। त्यो विमान सजिलै आफ्नो गन्तव्य टोकियोसम्म पुग्यो। त्यसपछि फ्लाइट नम्बर 907 पनि ओकिनावा जाने रुट रद्द गर्दै टोकियो फर्कियो। विमानले अवतरण गरे लगत्तै 30 जना यात्रीलाई अस्पताल पठाइयो। सबैभन्दा ठूलो कुरा, यस दुर्घटनामा कसैको ज्यान गएन। यस घटना पश्चात एयर ट्राफिक हिडेकी र उनका सुपरभाइजरलाई बर्खास्त गरी जेल पठाइयो। हिडेकीलाई 1 वर्ष सजाय र उनका सुपरभाइजरलाई 1 वर्ष 5 महिना जेल सजाय दिइएको थियो। अन्तमा हामीले बुझ्नुपर्ने कुरा के भने मानिस जस्तो सुकै प्रविधिको विकास गर्न सक्षम भए पनि सो प्रविधि पूर्ण रूपमा भरपर्दो कहिल्यै हुन सक्दैन। त्यसैले सफल काम र नामका लागि प्रविधिका साथै आफूमा विश्वास राख्न जरुरी छ। दर्शकवृन्द, आजको श्रृङ्खला राम्रो तथा जानकारीमूलक लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, किनकि हामीले अपलोड गर्ने हरेक नयाँ भिडियो तपाईलाई छिट्टै थाहा होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।